Hello my beloved brothers and sisters, नमस्कार भाइ बहिनीहरू। सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। सन्चै नै बस्नुपर्छ है, एक्जाम आइसकेको छ, बिरामी चाहिँ हुनु हुँदैन, एक्जामको बेलामा गाह्रो हुन्छ। आखिर मार्क्सको कुरा छ नि त होइन, स्वास्थ्य रहनुपर्छ, राम्रो खाना खानुपर्छ। स्वास्थ्य हुनुको लागि राम्रो खानाहरू खानु होला, चिसो छ, चिसोमा बचेर रहनु होला। यो चाहिँ स्वास्थ्यको लागि सुझाव थियो होइन। हामी चाहिँ पढाइको कुरा गरौँ। कस्तो हुँदैछ त नि हाम्रो प्रिपरेसन एसईको लागि? राम्रै गइरहेको छ होला I hope. राम्रोसँग पठाउनुपर्छ है, यो एक्जामको तयारीलाई चाहिँ राम्रोसँग पठाउनुपर्छ। राम्रैसँग पढिराख्नु भएको छ होला। अनि हाम्रो कम्पलसरी म्याथमेटिक्सको त राम्रै नै भइरहेछ, म एकदम विश्वस्त छु। तर अरू सब्जेक्टको चाहिँ कस्तो गर्दै हुनुहुन्छ त? अप्सनल म्याथमेटिक्स, साइन्स यिनीहरूको चाहिँ कस्तो गर्दै हुनुहुन्छ त? यिनीहरू पनि गाह्रो छ है, हेर्नुपर्छ। गाह्रो भन्दा पनि गाह्रो नै त छैन, तर गाह्रो हुन्छ यदि प्र्याक्टिस गर्नु भएन भने। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ, भरपुर प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्दाखेरि पनि प्रब्लम आयो भने चाहिँ हाम्रो भिडियो छँदैछ तपाईँहरूको लागि। नेपाल अनलाइन स्कुलले प्रोभाइड गरेको भिडियोहरूलाई फलो गर्दै गर्नुहोस्। त्यहाँबाट चाहिँ तपाईँहरूले धेरै मात्रामा चाहिँ ज्ञान लिन सक्नुहुन्छ। सबै विषयको हुन्छ, सबै विषयको भन्दिनँ म, सबै चिजको भन्छु म। किन भन्दा हाम्रो 6 क्लासदेखि पिएचडीसम्म हरेक लेभलको हरेक फ्याकल्टीको चाहिँ ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ हामी। त्यसैले चाहिँ तपाईँहरूलाई कुनै पनि लेभलकोमा पढाइमा चाहिँ प्रब्लम आयो भने आजबाट चाहिँ नेपाल अनलाइन स्कुल तपाईँको लागि सोलुसन हुनेछ। तपाईँलाई प्रब्लम आएमा 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लम टिपाउन सक्नुहुन्छ। हामीले तपाईँको प्रब्लमको सोलुसन चाहिँ पर्फेक्ट सोलुसन दिनेछौँ। पर्फेक्ट मात्रै होइन, सजिलो खालको पनि दिनेछौँ, सजिलो बनाएर दिनेछौँ टिप्स एन्ड ट्रिक्स सहित। ल, यो चाहिँ हाम्रो हल्का ओभरभ्यू थियो। हामी चाहिँ नेपाल अनलाइन स्कुल तपाईँहरूलाई आज सिम्याथ भन्नुको अर्थ कम्पलसरी म्याथमेटिक्स अथवा अनिवार्य गणितको बारेमा चाहिँ ट्युटोरियल भिडियो प्रस्तुत गर्दैछौँ। हामीले आजको कन्टेन्ट चाहिँ के के पढ्छौँ भन्दाखेरि, आजको भन्दा पनि पहिलाको कुरा गर्छु म। योभन्दा अगाडि चाहिँ हामीले के हेरेका थियौँ भन्दा हामी अल्जेब्रामा थियौँ है, अल्जेब्रा हेर्दै थियौँ। अल्जेब्रा अन्तर्गत पनि हामीले चाहिँ एचसिएफ र एलसिएम भन्ने एउटा निकै नै इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्दै थियौँ। योभन्दा अगाडि चाहिँ मैले धेरै नै एचसिएफ रिलेटेड क्वेसनहरू ट्याकल गरेर तपाईँहरूलाई देखाइसकेको छु। एचसिएफलाई अलि बढी प्रायोरिटाइज गरेको थिएँ अगाडिको भिडियोहरूमा, तर फ्याक्टराइजेसनको मेथड चाहिँ उयो हुन्छ। आज चाहिँ हामी एलसिएमलाई हेर्नेछौँ। अब हेर्नुहोस्, एलसिएफ र एचसिएफको डिफ्रेन्स खासै हुँदैन। एलसिएम भनेको सधैँ के हुन्छ भन्दा एचसिएफ टाइम्स रिमेनिङ फ्याक्टर्स हुन्छ क्या है। भन्नुको अर्थ एचसिएफ भयो भने, एचसिएफ जानियो भने एचसिएफमा गरेको जस्तै नै एलसिएम गर्ने हो। यसमा केही पनि हुँदैन। हाम्रो नर्मल बेसिकल्ली हामीले भन्नुपर्दाखेरि चाहिँ यो फ्याक्टराइजेसनको जुन मेथड हुन्छ नि, फ्याक्टराइजेसनको मेथडहरू यो सबैमा एउटै हुन्छ। फ्याक्टराइजेसनको मेथड भन्नुको अर्थ एचसिएफमा पनि उयो हुन्छ, एलसिएममा पनि उयो हुन्छ। र फ्याक्टराइजेसन जानिसके पछाडि त हामीले अरू त केही खासै दुःख गर्नु परेन नि त, किन भन्दा हामीलाई थाहा छ एलसिएम भनेको एचसिएफ टाइम्स बाँकी फ्याक्टरहरू हो भनेर। र पनि एलसिएमलाई गर्ने तरिका चाहिँ म तपाईँहरूलाई देखाउँछु। पहिला पनि देखाइसकेको छु, एक दुईवटा भिडियोमा चाहिँ त्यो परेको छ एलसिएमहरू, त्यो पनि हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी प्योरली एलसिएमलाई नै टार्गेट गरेर चाहिँ यो आजको सेसनलाई चाहिँ अगाडि बढाउँछौँ। फलो गर्दै गर्नुहोस्। फलो गर्नको लागि के गर्नुपर्छ तपाईँहरूलाई थाहा छँदैछ, र पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई प्रिरिक्विजिट्स अथवा पहिला चाहिने कुराहरू चाहिँ भन्छु है। के के चाहिन्छ हामीलाई यो पढ्नुभन्दा अगाडि भनेर भन्नुपर्दाखेरि एउटा कपी चाहिन्छ, कपी, एउटा pen with extra refill, extra refill किन भन्दा कहिलेकाहीँ पेन सकिन सक्छ म्याथको प्र्याक्टिस गर्दाखेरि। एउटा वाटर बोतल चाहियो, वाटर बोतल, पानी पिउनुपर्छ है, BOTTL, पानी पिइराख्नुपर्छ है। कहिलेकाहीँ झ्याउ लाग्दाखेरि पानी पियो भने पनि मुड फ्रेस हुन्छ, होइन भने चिया पनि लिन सक्नुहुन्छ, आफ्नो मर्जी हो। तर फ्रेस रहनको लागि अनि स्वास्थ्य रहनको लागि पानी चाहिँ पिउनुपर्छ है। अनि अर्को चाहिँ हाम्रो हुन्छ फर्मुलाको बुक, फर्मुला लेखेको कापी, लेखेको कापी लिनुहोस् एउटा हैन, यो हामीलाई चाहिन्छ। यदि तपाईँलाई पहिल्यै फर्मुला याद छ भने चाहिँ कापी चाहिँदैन, नत्र भने Those things are compulsory है। अब यति भन्दै चाहिँ म आजको भिडियो सुरु गर्न चाहन्छु। ल सुरु गरौँ है त। सुरु गर्दाखेरि चाहिँ म आज चाहिँ मैले कन्टेन्टमा दुईवटा मात्रै क्वेसन गर्ने विचार गरेको छु, तर त्यो दुईवटा क्वेसन चाहिँ एकदम पावरफुल खालको क्वेसन हुनेछ, जसमा चाहिँ तपाईँहरूलाई प्रोभाब्ली गाह्रो लाग्ने खालको फ्याक्टराइजेसनहरूको चाहिँ म गरेर देखाउनेछु। तपाईँहरूले मलाई फलो गर्दै गर्नुहोस्। मैले गरेको कुरालाई चाहिँ तपाईँहरूले कापीमा पनि सार्नुहोस् र बुझ्दै बुझ्दै सार्नुहोस्। यदि बुझिँदैन भने चाहिँ नसार्नु है, बुझिसकेपछि बल्ल सार्ने हो है चिजलाई। ल अनि प्र्याक्टिस चाहिँ गरिराख्नुपर्छ है। ल सुरु गर्छु म। मैले क्वेसन चाहिँ आज मैले खोजेरै ल्याएको छु। हाम्रो टेन सेट्सबाट झिकेको थिएँ आज चाहिँ मैले क्वेसनहरू। टेन सेट यसो पल्टाउँदाखेरि देखेँ, हेर्दाखेरि मलाई त्यो बेलामा गाह्रो लाग्ने क्वेसन थियो र I know तपाईँहरूलाई पनि गाह्रो लाग्छ यो क्वेसन चाहिँ। अनि फ्याक्टराइजेसन गर्दाखेरि हल्का ट्रिक पनि चाहिन्छ, त्यो ट्रिक पनि म बताउँछु र हामी चाहिँ आज सुरु गर्छौँ है त। ल हेर्नुहोस् है, क्वेसन छ यो चाहिँ 2071 सालको सेट ईबाट मैले झिकेको छु आजको क्वेसन चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ मैले सेटबाट झिकेको छु। अनि अर्को क्वेसनको बारेको, अर्को क्वेसन त अलि स्पेसल छ, त्यसको बारेमा चाहिँ म अहिले एकछिनमा कुरा गर्छु। यो चाहिँ मैले सेटबाट झिकेको क्वेसन थियो। प्लस फोर एक्स वाइ भयो, 1 minus two x plus y minus x square y plus x square भनेर भनेको छ। अब यसबाट चाहिँ हामीलाई एलसिएम यानि कि लस पत्ता लगाऊ भनेको छ। अब कसरी गर्ने होला त? ल एलसिएम। अब सुरुमा चाहिँ हामीले के गर्छौँ, सधैँ हियर भनेर लेख्नु पर्यो अनि फर्स्ट एक्सप्रेसनको बारेमा कुरा गर्छौँ। फर्स्ट एक्सप्रेसन कसरी गर्छौँ भन्नुहुन्छ भने, फर्स्ट एक्सप्रेसन कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ अब त्यो एक्सप्रेसनलाई हेर्नु पर्यो अनि एनालाइज गर्नु पर्यो। 1 माइनस एक्स स्क्वायर भनेर भनेको छ, त्यसै गरी 1 माइनस वाइ स्क्वायर भनेर भनेको छ, प्लस फोर एक्स वाइ भनेर भनेको छ। अब यो त पहिले फ्याक्टर दिएको छ, तर फेरि यहाँनिर पछाडि झुन्डाइदिएर दिएको छ, यो त कसरी गर्ने भन्ने पनि हुनसक्छ कतिको मनमा। यो मलाई पनि हुने प्रश्न हो है। पहिले फ्याक्टराइज छ, यो देखेर हाम फाल्नु हुँदैन है। यहाँनिर यो येल्लो पार्टलाई हेर्नुहोस् त, यहाँनिर छुट्टै झुन्डाइदिएर दिएको छ क्या, यो चिजलाई हेर्नु पर्यो। अब यो चिज र यो चिजमा त कमन त केही देखिँदैन, यत्तिकै हेर्दाखेरि त के कमन देखिन्छ र, केही कमनै त छैन भन्ने जस्तो छ। तर हामीले चाहिँ यसमा कमन निकाल्ने प्रयास गर्नेछौँ। अब कमन कसरी निकाल्नेछौँ भनेर भन्नुहुन्छ भने सुरुमा चाहिँ यस्तो इजी सिम्पल फर्ममा लगिदिनुहोस् क्या। यो यस्तो एक्सप्रेसन दिएको छ भने सुरुमा सिम्पल फर्ममा लग्नुपर्छ। सिम्पल फर्म भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर यो दुइटालाई मल्टिप्लाइड फर्ममा दिएको छ नि त, यो मल्टिप्लाइड फर्मलाई चाहिँ पहिला खोलिदिनुहोस्। भन्नुको अर्थ तपाईँहरूलाई दुइटा यस्तो परेको एक्सप्रेसनलाई ए प्लस बी छ, सी प्लस डी छ, यसलाई मल्टिप्लाई गर्न आउँछ। मल्टिप्लाई कसरी गर्ने? पहिला फर्स्टलाई फर्स्टले, अनि यसले यसलाई, अनि यसले यसलाई, अनि यसले यसलाई, यसरी मल्टिप्लाई गर्ने है। फर्स्टले फर्स्टलाई गर्नु पर्दाखेरि चाहिँ वान टाइम्स वान भनेको, सरी, वान टाइम्स वान लेख्नु पऱ्यो यहाँ, अनि त्यस पछाडि minus one times one times minus वाइको स्क्वायर, यस्तो है, माइनस वाइ स्क्वायर यो भयो। अनि यसले यसलाई पनि भयो, यसले यसलाई पनि भयो। अब चाहिँ यसको पालि आयो, यसको पालि आउँदा माइनस एक्स छ, एक्स स्क्वायर छ, माइनस एक्स स्क्वायरले प्लस वानलाई टाइम्स वान भयो, माइनस माइनस एक्स स्क्वायरले टाइम्स माइनस वाइ स्क्वायरलाई। ल अब यो मल्टिप्लाई गर्नु पर्दाखेरि अझ यहाँ यतापट्टि चाहिँ बाँकी कुराहरू लेख्नुपर्छ है, फोर एक्स वाइ भनेर छ। अब बाँकी कुराहरू गर्दाखेरि चाहिँ वान टाइम्स वान भनेको वान नै हुन्छ, माइनस र माइनस प्लस हुन्छ भनेपछि यहाँ प्लस लेख्नु पर्यो। वान टाइम्स वाइ स्क्वायर भनेको वाइ स्क्वायर हुन्छ है। अब यहाँ माइनस छ, यहाँ प्लस छ भनेपछि माइनस लेख्नु पर्यो, अनि माइनस अब एक्स स्क्वायर नै हुँदो रहेछ, माइनस माइनस र माइनस रहेछ, यहाँ प्लस बनाउनु पर्यो। X square times y square भनेको एक्स स्क्वायर वाइ स्क्वायर हुन्छ, प्लस बाँकी कुरा लेख्नु पर्यो फोर एक्स वाइ भनेर। अब यति कुरा भइसके पछाडि अब हामीले के गर्छौँ भन्दाखेरि अब चाहिँ बल्ल यो कुरालाई हेर्छौँ क्या। अब चाहिँ हो क्या एनालाइज गर्ने, कसरी एनालाइसिस गर्ने, यताउता कसरी हेर्ने भन्ने पाटोमा चाहिँ अब हामी बल्ल पुग्यौँ है। यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ दिमाग नै चलाउनु पर्ने हुन्छ आफ्नो। यसलाई चाहिँ मैले कसरी गर्न रुचाउँछु भन्दाखेरि सुरुमा चाहिँ यो जुन दिएको छ नि दिइएको भागलाई चाहिँ कस्तो फर्ममा लग्नु पर्यो तपाईँहरूले भन्दाखेरि यसलाई कसरी गर्न सजिलो हुन्छ भन्दा यो स्क्वायरको फर्ममा लग्यो भने चाहिँ सजिलो हुन्छ क्या। हेर्नुहोस् है, यो सबै यहाँ स्क्वायर दिएको छ, यहाँ स्क्वायर दिएको छ, यहाँ स्क्वायर दिएको छ, यहाँ स्क्वायर दिएको छ। यो नि वानको स्क्वायर हो। यो समथिङ टु एक्स वाईको फर्ममा त लग्न सकिन्छ नि त, अथवा टु टाइम्स यस्तै यस्तैको फर्ममा टूले गर्न त सकिन्छ नि त। त्यसो भएर हामीले स्क्वायरलाई च्याप्छौँ है, पहिला स्क्वायर गर्न सकिन्छ भने स्क्वायर नै गरेर हेर्छौँ है। त्यही गर्नुपर्छ, अब स्क्वायर नै गर्नुपर्छ यसको। र स्क्वायर कसरी गर्ने भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, सुरुमा चाहिँ यो भइसके पछाडि हामीले यसलाई कसरी एरेन्ज गर्नु पर्यो भन्नुहुन्छ भने अब हेर्नुहोस् है, यहाँनिर यो वान भनेको वान स्क्वायर हो नि, वान भनेको वान स्क्वायर हो, यो भनेको वान स्क्वायर हो। वान स्क्वायर भइसके पछाडि हामीले अब यसलाई ब्रेक गरिदिउँ क्या, यसलाई एकछिनको लागि ब्रेक गरिदिउँ। One square plus y square minus x square plus x square y square plus two x y बनाइदिउँ, अझै अर्को टु एक्स वाई, यो एउटा जोड्दाखेरि त फोर एक्स वाई नै हुने हो नि त होइन। टु एक्स वाई र टु एक्स वाईमा ब्रेक गरिदियौँ। अनि हामीले चाहिँ यहाँ अब के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ यो वान र यो वानलाई यहीँ ठिकै छ, वान भइसके पछाडि अर्को चाहिँ अब यो एक्स वाई छ नि, एउटा टु एक्स वाईलाई चाहिँ यहाँनिर ल्याउँछौँ, प्लस यति भागलाई चाहिँ अगाडि लैजान्छौँ, टु एक्स वाई भनेर लेख्छौँ प्लस। अब यहाँ हामीलाई एक्स स्क्वायर र वाई स्क्वायर छ नि त, ल हेर्नुहोस् त, तपाईँहरू कसै कसैको मनमा चाहिँ आइसक्यो के गर्ने भनेर दिमागमा आइसकेको हुनुपर्छ पक्कै पनि। एक्स स्क्वायर वाई स्क्वायर छ भने यसलाई एक्स वाई होल स्क्वायर लेख्न सकिन्छ नि, सकिन्छ है। अब हाम्रो के के बाँकी रह्यो त, एउटा चाहिँ यो बाँकी रह्यो, यो बाँकी रह्यो, यो बाँकी रह्यो। अब हामीले यसमा चाहिँ के गर्दाखेरि चाहिँ हामीले सजिलैसँग झिकाल्न सकिन्छ भन्नुहुन्छ भने यो माइनसवाला भागलाई अगाडि लेखौँ, एक्स स्क्वायरवाला plus y square plus two x y भनेर भनेको छ। लगभग लगभग तपाईँहरूले अब सोल्युसन गर्ने मोडतिर पुगिसक्नु भएको छ है। अब हेर्नुहोस् है, यो यति यो ब्लूवाला भागलाई मात्रै हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् त, यति भागलाई हेर्दाखेरि के देख्न सकिन्छ, यो के फर्ममा छ त, one square plus two times one times xy plus एक्सवाईको whole स्क्वायरको फर्ममा छ नि, जुन हामीले के लेख्न सक्छौँ, वान प्लस एक्सवाईको होल स्क्वायर लेख्न सक्छौँ नि, त्यही लेख्ने हो है। त्यो लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्नु पर्यो त, वान प्लस एक्सवाईको होल स्क्वायर। यत्तिको काम त सकियो, यतिको काम त सकियो। माइनस, अब माइनस कमन लिने हो है, यति योबाट योबाट र योबाट माइनस कमन लिने हो है। अब माइनस त अगाडि आइसक्यो, माइनस अगाडि गइसक्यो एक्सको त, भनेपछि यहाँ एक्स स्क्वायरै लेख्नु पर्यो। यहाँबाट चाहिँ माइनस अगाडि गइसक्यो, माइनस टाइम्स माइनस भनेको न प्लस हो। अब माइनस त यहाँनिर चाहिँ यो अगाडि माइनस छ, माइनस अनि यहाँ भित्रपट्टि चाहिँ प्लस छ क्या। अब हेर्नुहोस् न, अगाडि माइनस छ अरे अनि यहाँनिर प्लस छ अरे, बिचमा के हुनु पर्यो, माइनस हुनु पर्यो भने चाहिँ यहाँ माइनस हुन्छ, त्यसरी है स्क्वायर भयो। एकचोटि है त, यहाँनिर सानो प्रब्लम आयो जस्तो लाग्यो मलाई। यहाँनिर वाइको यो नेगेटिभ अफ why हुनुपर्ने हो, यहाँनिर नेगेटिभ छ नि त, यो ए सरी यहाँनिर नेगेटिभ छ नि त, यो नेगेटिभ भइसके पछाडि यहाँ यो भाग पनि नेगेटिभ हुनुपर्छ है, त्यसै गरी यो भाग पनि नेगेटिभ हुनुपर्छ, नेगेटिभ हुनुपर्छ र यो भाग पनि नेगेटिभ हुनुपर्छ। यो नेगेटिभ भइसके पछाडि यहाँनिर प्लस प्लस हुन्छ। यो कसरी हुन्छ भन्नुहुन्छ भने यो प्लस चाहिँ कसरी भयो भन्दा minus times plus is equals to minus हो नि त। यहाँनिर चाहिँ माइनस छ, पछाडि चाहिँ माइनस छ, अगाडि हामीले माइनस लिइसक्यौँ, अगाडि यो माइनस भइसक्यो, बिचमा के लेख्नुपर्ने भयो त, प्लस लेख्नु भयो। त्यसरी हामीले यहाँ प्लस लेखिएको है। यो प्लसको कुरा पनि बुझ्नुभयो होला। अब यहाँ चाहिँ फेरि प्लस छ अरे, ल हेर्नुहोस् है, पछाडिपट्टि प्लस छ, अगाडिपट्टि माइनस लिइसक्यौँ, अब यहाँ के हुन्छ भनेर भन्छ, minus times minus is equals to plus हो नि है, भनेपछि यहाँनिर माइनस हुनुपर्छ, माइनस टु एक्स वाई। अब चाहिँ हाम्रो लगभग लगभग एन्सर आइसकेको छ। वान प्लस एक्स वाईको होल स्क्वायर भयो यो, अनि यहाँनिर माइनस छँदैछ, माइनस छँदैछ, माइनस भयो। अब यो यतिलाई हेर्नुहोस् न, यो के को फर्ममा छ हेर्नुहोस् है, एक्स माइनस वाई होल स्क्वायरको फर्मुला भन्नुहोस् त, x square minus two x y plus y square हो नि। यो कुरा त योसँग मेल खान गयो नि त, हेर्नुहोस् त, मेल खायो भनेपछि हामीले त्यही लेख्नु पर्यो।
यो भनेको चाहिँ के हो त? X square minus two x y plus y square हो। यसलाई हामीले के लेख्न सकिन्छ? वान प्लस एक्स वाईको whole square minus x minus वाईको whole square. अब यति भाग र यति भागलाई हेर्नुहोस् त, यसलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा देख्न सकिन्छ। स्क्वायर छ, स्क्वायर छ, माइनस छ, स्क्वायर छ, स्क्वायर छ, स्क्वायर छ, माइनस छ भनेपछि हामीले यसलाई ए माइनस बीको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेखिन्छ, जुन भनेको a plus b times a minus b हो नि त। भनेपछि यहाँनिर के लेख्न सकियो? वान प्लस एक्स वाई यति प्लस एक्स माइनस वाई यतिको टाइम्स, हामी अब यहाँ छौँ, times one plus x y plus होइन, प्लस त गइसक्यो, माइनस हुनुपर्छ यहाँ, माइनस एक्स माइनस वाई। ल यो भइसक्यो। अब यस पछाडि हामीले अब भित्रको काम गर्नु पर्यो। भित्रको काम गर्दाखेरि चाहिँ यहाँनिर वान प्लस एक्स वाई प्लसले प्लसलाई गर्दाखेरि प्लस एक्स, प्लसले माइनसलाई गर्दाखेरि माइनस वाई, अनि यति टाइम्स यतापट्टि वान प्लस एक्स वाई माइनसले प्लसलाई माइनस एक्स, माइनसले माइनसलाई प्लस वाई हुन्छ। यति भइसके पछाडि हाम्रो अब भइसक्यो त कुरा, हाम्रो दुईवटा फ्याक्टरहरू आइसकेको छ। दुईवटा फ्याक्टरहरूलाई हामीले निकालिसके पछाडि यसलाई एकछिनको लागि यत्तिकै छोडिदिनेछौँ हामी, अनि हामी जान्छौँ कतापट्टि त सेकेन्ड एक्सप्रेसनको लागि। ल फर्स्ट एक्सप्रेसनमा यति नै थियो कुरा। अब सेकेन्ड एक्सप्रेसन हेर्छौँ है। सेकेन्ड एक्सप्रेसनमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने सेकेन्ड एक्सप्रेसनको क्वेसन चाहिँ हामीले यहाँ लेख्छौँ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ हेर्नुहोस् है के छ, वान माइनस टू एक्स भनेर भनेको छ plus y minus x square plus x square छ। यो त बेढङ्गको छ क्या, यो अब के गर्ने के गर्ने भने जस्तो अल्लमल्लमै पारिदिन्छ क्या यो क्वेसनले चाहिँ। अब यो क्वेसनलाई कसरी गर्ने भनेर भन्नुहुन्छ भने यसलाई पनि हामीले लग्ने भनेको त्यही स्क्वायरकै फर्ममा हो क्या है सुरुमा। किन भन्दाखेरि अब यतापट्टि कता स्क्वायर देखेको छ, यहाँ वान देखेको छ, यहाँ यस्तो देखेको छ। अब यतिलाई एरेन्ज गऱ्यो भने त यो त एक्स प्लस वानको स्क्वायरको फर्ममा देखिन्छ नि त। पहिला यति काम गरौँ त, ल यतिलाई म्यानेज गर्ने काम गरौँ त। यतिलाई एक ठाउँमा ल्यायौँ भने के हुन्छ त, one minus two x plus x square लेख्न सकियो, प्लस वाई बाँकी छ यहाँको, माइनस यहाँको एक्स स्क्वायर वाई बाँकी छ, एक्स स्क्वायर वाई बाँकी छ। अब यसलाई हामीले के गर्न सकिन्छ त यसलाई भन्दाखेरि सुरुमा चाहिँ यसलाई फर्ममा लेख्नु पर्यो। कुनमा भन्दा यो फर्ममा, भनेको वान माइनस एक्स स्क्वायरको फर्ममा लेख्न सकियो है। वान माइनस एक्स स्क्वायरको फर्ममा लेख्यौँ। अब चाहिँ वान माइनस एक्स स्क्वायरको फर्ममा लेखिसके पछाडि बाँकी यतापट्टिको भाग त छ नि त, यो दुइटामा वाई वाई कमन लिन मिल्छ, वाई र वाई, यो दुइटा वाई, वाईलाई कमन लियो भने वाई यहाँ लेख्न पाइन्छ। अनि यहाँनिरबाट त वान मात्रै बाँकी रह्यो त ल है, वान मात्रै बाँकी रह्यो नि होइन, यहाँनिर वान अनि यहाँनिर माइनस। अब हेर्नुहोस् त यहाँनिर त एक्स स्क्वायर बाँकी रह्यो, एक्स स्क्वायर बाँकी रह्यो। अब यो भइसके पछाडि यहाँ वान माइनस एक्स स्क्वायर भनेको चाहिँ हामीले ए one minus x whole square हो है। One minus x whole square भनेको one minus x times one minus x हो, प्लस अब यतिलाई हेर्नुहोस् है, यति वान माइनस एक्स स्क्वायर भनेको छ, यो भनेको त one square minus x square जस्तो हो नि त। अनि यसलाई चाहिँ हामीले के गर्न सकियो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि वान प्लस एक्स भन्न पाइयो, वान माइनस एक्स भन्न पाइयो। यति भन्न पाइएपछि हामीले के गर्न सकिन्छ त अब y one minus x one plus x लेख्न सकियो। अब हेर्नुहोस् है, यहाँनिर यो वान माइनस एक्स र यहाँनिरको वान माइनस एक्सलाई कमन लिन सकिन्छ। कमन लियौँ, यो कमन आइसके पछाडि ठुलो ब्राकेटभित्र पहिला यो कुरा बाँकी छ, यसमा वान माइनस एक्स बाँकी छ, plus y times one plus x बाँकी छ यतापट्टि। अब यसलाई फेरि सिम्प्लिफाई गर्नु पर्यो। गर्दाखेरि चाहिँ वान माइनस एक्स प्लस वाइले एक्सलाई वाई अनि यसले यसलाई प्लस एक्स वाई हुने भयो। ल त्यसो भएपछि अब हामीले फर्स्ट एक्सप्रेसनमा के के पाएको थियौँ त्यो लेख्नु पर्यो। फर्स्ट एक्सप्रेसनमा हाम्रो के के थियो त, वान प्लस एक्स वाई थियो, प्लस एक्स माइनस वाई थियो, यति थियो। अनि one plus x y minus x plus y। ल यो थियो हाम्रो फर्स्ट एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसनमा चाहिँ के के छ त हाम्रो, भन्दा 1 minus x times 1 minus x plus y plus xy। ल हेर्नुहोस् त, अब यो दुइटामा एलसिएम निकाल्नु पर्दाखेरि चाहिँ, एलसिएम भनेर निकाल्नु पर्दाखेरि चाहिँ सुरुमा के गर्ने? कमन चिजलाई लेख्ने। कमन चिज के छ? वान, यो भाग छैन कतै पनि। यो चाहिँ हेरौँ त। यो हेर्दाखेरि चाहिँ वान माइनस एक्स रे, वान छ यहाँ, यहाँ माइनस ए वान माइनस एक्स यहाँ रहेछ, प्लस why चाहिँ, प्लस why यहाँ पनि रहेछ, ल प्लस why पनि रहेछ, प्लस एक्स। ए ल, यो भाग चाहिँ कमन रहेछ, यति भाग कमन रहेछ भनेको, sorry, 1 minus x plus y plus xy common रहेछ, यति भाग लेखियो। अब के लेख्ने हो त एलसिएममा? कमन भाग पछि छुटेका, बाँचेका, टुटेका चिजहरूलाई लेख्ने। 1 plus xy plus x minus y। ल एलसिएम त सकियो त। ल यति त हो त एलसिएम निकाल्नु पर्ने। केही गाह्रो रहेछ त? ढुक्कले गऱ्यौँ नि है, गाह्रै थिएन। त्यसै हेर्दाखेरिको मात्रै क्वेसन तर्साउने खालको थियो, गाह्रो चाहिँ केही थिएन है। ल अब त्यसै गरी हामी आज चाहिँ अब अर्को एउटा स्पेसल छ। आज चाहिँ स्पेसल के कुरा छ भन्नुहुन्छ भने यो चाहिँ मलाई चितवनबाट एउटा बहिनीले चाहिँ पठाउनु भएको थियो यो क्वेसन। चितवनबाट उहाँले चाहिँ राम्रैसँग क्वेसन नै लेखेरै पठाउनु भएको थियो, हामीलाई फोन गर्नुभएको थियो। बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद आफ्नो क्वेसनहरू व्यक्त गर्नुभएकोमा। उहाँले चाहिँ क्वेसन टिपाउनु नै भएको थियो हामीलाई। के भनेर टिपाउनु भएको थियो भनेर म क्वेसनै लेख्छु। उहाँको क्वेसन के थियो भन्दाखेरि, रोक्नु है, म यो पेपर हेर्छु के भन्नुभएको। हेर्नुहोस्, उहाँले लेख्नुभएको क्वेसन चाहिँ के थियो भन्दा x to the power 4 plus 2b square minus a square whole times x square plus b to the power 4 र x to the power 4 plus 2ax cube plus a square x square minus b to the power 4 यस्तो भनेर क्वेसन पठाउनु भएको थियो। दुईवटाको एलसिएम निकालिदिनु पऱ्यो, मैले गर्दै थिएँ, प्र्याक्टिस गर्दाखेरि सकिनँ भनेर भन्नुभएको थियो। एलसिएम र एचसिएफ भन्नुभएको थियो है, एचसिएफ र एलसिएम निकालिदिनुहोस् भनेर भन्नुभएको थियो। उहाँले भिडियो फलो गरेर हामीलाई कल गर्नुभएको थियो। तपाईँहरू पनि गर्न सक्नुहुन्छ है। ल हामी चाहिँ अब बहिनीको क्वेसनलाई सल्भ गर्छौँ आज। ल यो क्वेसन चाहिँ अब हेर्दाखेरि चाहिँ एकदम गाह्रो जस्तो देखिन्छ, किन भन्दा यहाँनिर चाहिँ के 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 छ क्या, अब यो के गर्ने के गर्ने भन्ने जस्तो छ नि त। अरूको जस्तो नर्मल फर्मेटमा भएको त डाइरेक्ट फर्मुला लगाउन सकिन्थ्यो नि त, तर यहाँ त्यस्तो छैन क्या। यहाँनिर चाहिँ हल्का ट्रिक लगाउनु पर्ने जस्तो देख्छु मैले। मैले पनि यो क्वेसन जे होस् बल्लै हेर्दैछु र पनि कन्फिडेन्स भएको हुनाले मैले चाहिँ यो गर्न सक्छु क्या। त्यसैले तपाईँहरूले पनि कन्फिडेन्स बनाउनु पऱ्यो क्या, एउटा हुन्छ नि मैले यो गर्न सक्छु, हेर्दै गर्न सक्छु भन्ने कन्फिडेन्स बिल्ड गर्नुभयो भने चाहिँ गर्न सकिन्छ नै क्या, साँच्चैकै गर्न सकिन्छ क्या है। त्यस्तो खालको कन्फिडेन्स चाहिँ तपाईँहरूले आफूमाझ ल्याउनु पऱ्यो है। ल अब म चाहिँ यहाँनिर एक्सप्लेन गर्छु। सुरुमा चाहिँ क्वेसनमा भएको कुरालाई लेख्छु म। फर्स्ट एक्सप्रेसनमा, फर्स्ट एक्सप्रेसन भनेर भन्छ। फर्स्ट एक्सप्रेसनमा चाहिँ x to the power 4 plus 2b square minus a square x square plus b to the power 4 भनेर भनेको छ। अब यसलाई कसरी गर्ने होला हेर्नुहोस् त, यहाँ त बी पनि भनेको छ, ए पनि भनेको छ, एक्स पनि भनेको छ है। यो त एकदम गन्जागोल छ त। अब यसलाई कसरी गर्ने भन्दाखेरि यहाँनिर चाहिँ पहिला एउटा चिजलाई चाहिँ एकदम ठ्याक्क पार्ने क्या, सेलेक्ट गर्ने क्या। यहाँनिर मैले एक्सलाई एकदम आफ्नो भेरिएबल मान्छु होइन, एकदम सेलेक्ट गरेर राखेँ क्या एक्सलाई। अब मैले एक्सको फर्ममा गर्छु सबै भनेपछि अरूलाई मैले खासै ध्यान दिन्न, पहिला एक्सलाई नै हेर्छु क्या है। अनि अब यहाँनिर त हेर्नुहोस् त कस्तो फर्ममा छ यो भन्दाखेरि x to the power 4 भनेको छ, x to the power 4 दिएको छ, b to the power 4 दिएको छ, दुइटै कुनको फर्ममा छ, ए स्क्वायरको पनि होल स्क्वायर यस्तै खालको फर्ममा छ नि त। हो त्यसरी नै हामीले यिनीहरूलाई लेख्छौँ है। पहिला सुरुमा लेख्दाखेरि हेर्नुहोस् त, यो भनेको एक्स स्क्वायरको पनि होल स्क्वायर हो नि त, यसै गरी यो बी स्क्वायरको पनि होल स्क्वायर हो नि त। यो र योको कुरा त गरिसक्यौँ है हामीले। अब बाँकीलाई चाहिँ कसरी हेर्न सकिन्छ, हेर्ने नजरिया कस्तो राख्न सकिन्छ भनेर भन्नुहुन्छ भने यसलाई एकछिनको लागि चाहिँ मैले यतिकै राखिदिन्छु। B square minus a square times x square भयो। अब हामीले यसलाई चाहिँ त्यो फर्ममा लेखिसके पछाडि सुरुमा चाहिँ के गर्नु पर्यो तपाईँहरूले भनेर भन्दाखेरि चाहिँ यो अब यो यस्तो फर्ममा आयो नि त, मैले पहिला पहिला गर्ने फ्याक्टराइजेसनको जसरी नै गर्न सकिन्छ क्या यसलाई। भन्नुको अर्थ चाहिँ हामीले a square plus b square छ अरे। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भन्नुहोस् त तपाईँहरू मलाई।
A square plus B स्क्वायरको formula यस्तो पनि भनेको थिएँ नि मैले, हेर्नुहोस् है, A plus B whole square minus 2ab भनेर भनेको थिएँ नि। यस्तै फर्ममा यसलाई कन्भर्ट गरेर गर्न सकिन्छ है। हेर्नुहोस् है, भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्नु पर्यो, पहिला यसको र यसको सम अनि त्यसको होल स्क्वायर गर्नु पर्यो। भन्नुको अर्थ एक्स स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर यति कुरा भइसक्यो। अब यो यतापट्टिको माइनस टू टाइम्स यो के के छ, एक्स स्क्वायर अनि बी स्क्वायर छ। ल दुईवटा यो कुरा पनि गइसक्यो। अब यो भइसके पछाडि बाँकी कुरा जुन छ नि, बाँकी कुरालाई बाँकी जस्तो छ त्यसरी नै लेख्नुहोस्, तर मल्टिप्लाई गर्नुहोस् है, यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्। भन्नुको अर्थ चाहिँ के हुन्छ, plus two B square x square, यो कुरा पनि भयो two BX minus x square A square भनेर भन्छ। यो दुइटा भइसक्यो। अलिकति यतादेखि लेख्छु है म। एक्स स्क्वायर प्लस बी स्क्वायरको कुरा त आइसक्यो, यो होल स्क्वायरको फर्ममा पनि गयो। अब चाहिँ म दामी कुरा देखाउँछु क्या तपाईँहरूलाई, हेर्नुहोस् न, यो भाग र यो भागलाई चाहिँ काट्न सकिन्छ, किन भन्दा यहाँ त यो नेगेटिभमा छ, यो पोजिटिभमा छ, भित्र two x square B square, two x square B square भनेपछि यो दुइटालाई चटाचटा काट्न सकिन्छ। अब बाँकी के रह्यो हामीसँग, यो बाँकी रह्यो एक्स स्क्वायर र ए स्क्वायर। अब यसलाई कसरी गर्न सकिन्छ, एक्स स्क्वायर प्लस को होल स्क्वायर। अब यसलाई हेर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कस्तो देखिन्छ त, एक्स ए को होल स्क्वायर जस्तो देखिन्छ नि त, हो त्यही लेख्ने हो क्या, एक्स ए को होल स्क्वायर। अब त हेर्नुहोस् न, केही गाह्रै छैन त, अब त सकिसक्यो यार क्वेसन, हेर्दा हेर्दै सकिएछ त है। ल्या अब यो भनेको त एक्स स्क्वायर माइनस वाइ स्क्वायरको फर्ममा छ नि त, जुनलाई हामीले के भन्छौँ, एक्स माइनस वाइ र एक्स प्लस वाइ भन्छौँ। हो त्यसरी नै लेख्ने, X square plus B square minus X A whole times x square plus B square plus X A। ल सकियो त कुरा त है, यसको फ्याक्टराइजेसन सकियो। अब यो अर्को पनि त्यस्तै त होला नि, के गाह्रो हुन्छ र होइन। अब हामीले यहाँ सेकेन्ड एक्सप्रेसन लेख्छौँ। सेकेन्ड एक्सप्रेसन चाहिँ कसरी लेखिन्छ, कसरी के दिएको छ, x to the power four plus two AX, ए यहाँ त क्युबको कुरा पो आयो त, ए हामी डर्ते हे क्या होइन। ल अब कसरी गर्ने यसलाई भनेर पहिला फेरि पनि अब हेर्नु पऱ्यो क्या। मैले यहाँनिर एउटालाई च्याप्छु क्या होइन, एउटालाई केलाई च्याप्छु म, एक्सलाई च्याप्छु एकछिनको लागि, एक्सलाई बेस बनाएर म क्वेसन सल्भ गर्छु। एक्सलाई बेस बनाउँदाखेरि चाहिँ यति भागलाई हेर्नुहोस् त, यति भागबाट त एक्स भन्ने चिजलाई त हामीले कमन लिन सकिन्छ नि त, भनेपछि कमन लिइदिने, सकिन्छ भने लिने, के दुःख छ र होइन। एक्स मात्रै हो र, एक्स स्क्वायरै कमन लिन मिल्ने रहेछ। एक्स स्क्वायरलाई कमन लिइदियौँ, एक्स स्क्वायर यहाँबाट स्क्वायर गइसक्यो भनेपछि यहाँ स्क्वायरै बाँकी रह्यो, यहाँनिर टु ए एक्स स्क्वायर गयो भनेपछि एक्स बाँकी रह्यो, plus A square x square त उता गइसक्यो, यतिलाई bracket close B to the power four। ल अब यो भनेको फेरि हामीले के लेख्न सकिन्छ त भन्दाखेरि अब यति भागलाई हेर्नुहोस् न, यहाँनिर दामी चिज भइसक्यो क्या। X plus A whole square भनेको कति हुन्छ, X square plus two A x plus A square हुन्छ। यो भनेको यो जस्तै देखिन्छ, एउटै छ क्या पुरै, ए सजिलो रहेछ क्वेसन। ल यस्तो हो क्या, यो आफ्नो भिजुअलाइजेसन चाहिँ अलिकति वाइड बनाउनु पर्यो, हरेक एङ्गलबाट हेर्न सिक्नु पर्यो, त्यति भयो भने यो क्वेसनहरू गाह्रो हुँदैन। अब यसलाई हामीले के लेख्न सकिन्छ, X plus A whole square minus B to the power four। अब मैले त एन्सर झिक्दिसकेँ है, एक्स स्क्वायर वाइ स्क्वायर भनेकोलाई क्या हामीले के कहिलेकाहीँ यस्तो लेखेको पाइन्छ नि, यस्तो लेख्न पाइन्छ नि, त्यस्तै कुरा हो क्या, यहाँ केही नै छैन है। एक्स एक्स प्लस ए यसको पनि होल स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर। अब त हेर्नुहोस् त, यो त एक्स स्क्वायर माइनस वाइ स्क्वायरको फर्ममा आयो नि त, यो भनेको x minus y times x plus y हो नि त। भनेपछि यसलाई के लेख्न सकियो, X x plus A minus B square एकातिर, अर्कोतिर x x plus A plus B square एकातिर। यो भइसके पछाडि अब हामीले यसलाई मल्टिप्लाई गरिदिउँ र फ्री फर्ममा लगिदिउँ है, यसलाई मल्टिप्लाई गरिदिउँ र फ्री फर्ममा लगिदिउँ। त्यो भनेको के हुन्छ, X square plus AX minus B square, अनि यहाँनिर चाहिँ अर्को चाहिँ x square plus AX plus B square। ल यति नै थियो। अब यहाँनिर चाहिँ हामीले माथिको क्वेसनलाई हेरौँ सुरुमा। माथि फर्स्ट एक्सप्रेसन र सेकेन्ड, ए माथि क्वेसन होइन एक्सप्रेसन। फर्स्ट एक्सप्रेसनमा के के थियो फ्याक्टरहरू, X square plus AX plus B square थियो एउटा, अर्को चाहिँ x square minus ax plus b square थियो। अनि सेकेन्ड एक्सप्रेसन के थियो? सेकेन्ड एक्सप्रेसन चाहिँ हाम्रो फ्याक्टरहरू के के निस्केका थिए? X square plus ax plus b square निस्केको थियो अनि x square plus ax minus b square निस्केको थियो। अब एचसिएफ निकाल्दाखेरि के गर्नुपर्छ? मैले पहिले पहिले भने जस्तै हो, एचसिएफ निकाल्दाखेरि चाहिँ कमन चिजहरू हेरिन्छ र तिनीहरूलाई ल्याइन्छ। कमन चिज के छ? यो कमन चिजलाई चाहिँ म केले डिनोट गर्छु आज भन्दाखेरि ब्लूलाई हेर्नुहोस् है, ब्लू भाग चाहिँ कमन भाग हो है। यो चिज र यो चिजलाई हेर्नुहोस् त, कमन देख्नुहुन्छ? हो, कमन छ। यो र यो कमन छ र छैन भनेपछि हाम्रो एचसिएफ यही थियो। अब एलसिएम हेर्नु पर्दाखेरि एलसिएम भनेको के हो? HCF times remaining factors. यो भनेको चाहिँ के हो त? एचसिएफ हाम्रो के छ? X square plus ax plus b square छ, टाइम्स रिमेनिङ फ्याक्टरहरू के के छन्? यो र यो छ, यसलाई पनि लेख्नुहोस्। यो टाइम्स भनेको यस्तो x square minus ax plus b square, एउटा एउटा चाहिँ x square plus ax minus b square। ल सकियो, एचसिएफ एलसिएम सकियो है। यति नै थियो। गाह्रो लाग्छ सुरुमा, मलाई पनि देख्दाखेरि म तर्सेको थिएँ क्या यो क्वेसन देख्दाखेरि, गाह्रो नै लाग्छ, तर कन्फिडेन्स लेभल बढाउनु पर्यो। आफू कन्फिडेन्ट भयो भने नि यस्तो क्वेसनहरू गाह्रो हुँदैन क्या है। ल आफू कन्फिडेन्स हुनुहोस् अनि त्यहाँ पछाडि चाहिँ क्वेसनहरू सल्भ गर्न सकिन्छ मजाले। हाम्रो एचसिएफ र एलसिएम यो थियो, हेर्नुहोस्। अनि हामीले चाहिँ आज दुईवटा क्वेसनहरू हेरेका थियौँ। दुईवटा क्वेसनमा चाहिँ यो नयाँ नयाँ खालको क्वेसनहरू हेरेका थियौँ, सबै नयाँ खालको थियो। यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरेको थियौँ। त्यसै गरी यस्तो खालकोलाई कसरी, अनि यो त अब उहाँ बहिनीले गाह्रो मानेर पठाउनु भएको थियो चितवनबाट, बहिनीलाई धन्यवाद छ आफ्नो प्रश्न राख्नु भएकोमा। हामीले चाहिँ सोल्युसन तपाईँ यही भिडियो मार्फत चाहिँ दिएका छौँ। तपाईँहरू अरूको पनि केही समस्या छ भने हामीलाई निर्धक्क र नलजाइकन नेपाल अनलाइन स्कुलमा चाहिँ हामीलाई भन्दा हुन्छ। सम्पर्क नम्बर रहेको छ 9849595895। तपाईँहरूलाई भनेर हामीले सजिलो नम्बर लिएका छौँ क्या, तपाईँहरूले कन्ट्याक्ट गर्न सजिलो हुन्छ भनेर है। जुनसुकै लेभल होस्, जुनसुकै फ्याकल्टी होस्, जेसुकै होस्, तपाईँहरूले हामीलाई प्रब्लम पुऱ्याउनुहोस्, हामी तपाईँहरूलाई सोल्युसन दिन्छौँ। यदि तपाईँहरू युट्युबबाट अलिकति टाढा हुनुहुन्छ अथवा इन्टरनेट चलाउने सुविधा छैन भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँलाई हार्ड ड्राइभ मार्फत अथवा पेन ड्राइभ मार्फत पनि यो भिडियोहरू उपलब्ध गराउनेछौँ। किन भन्दा हामी चाहिँ पैसाको लागि काम गर्दै छैनौँ, हामी चाहिँ पुण्यको लागि काम गर्दैछौँ। हामी नेपाललाई अलिकति एजुकेटेड बनाउनु पर्यो भन्ने हिसाबले मात्रै यो काम गर्दैछौँ। हामी चाहिँ टोटल्ली नन प्रफिट हो है। नन प्रफिट भन्नुको अर्थ हामी पैसालाई हेर्दैनौँ, हामी चाहिँ बस कामलाई हेर्छौँ है। हामी टोटल्ली नन प्रफिट प्लेटफर्ममा छौँ। यो चाहिँ हाम्रो new IT based learning platform छ है तपाईँहरूको लागि भनेर। अब फेरि तपाईँहरूले युट्युबमा लाइक अथवा भ्यू अथवा पैसा कमाउनुको लागि गऱ्यो भन्ने सोच्नुहुन्छ होला। त्यस्तो सोच्नुहुन्छ भने हामीलाई सिधा भन्नुपर्दाखेरि लाइक चाहिँदैन, त्यसै गरी भ्युज पर्दैन। बस तपाईँहरूले के गरिदिनु पर्यो, यो भिडियोलाई हेर्नु त पर्यो, डाउनलोड गरेर हेर्नुहोस् अथवा हार्ड ड्राइभबाट हेर्नुहोस्, पेन ड्राइभबाट हेर्नुहोस्, ल्यापटपमा हेर्नुहोस्, कम्प्युटरमा हेर्नुहोस्, कतैबाट चाहिँ हेर्न चाहिँ पर्यो। युट्युबमा हेर्नुपर्छ भन्ने छैन, तर साथीहरूमा सेयर चाहिँ गर्नुपर्छ। सेयर गर्ने बेलामा चाहिँ युट्युब लिङ्क नै सेयर गर्नुपर्छ भनेर भन्दिनँ म, तर गर्नुहुन्छ भने पनि केही छैन है। साथीहरूलाई पेन ड्राइभबाट अथवा हार्ड ड्राइभबाट सेयर गर्न सक्नुहुन्छ। साथीहरूमा सेयर गरी गरी पढ्नुहोस्, एउटाले जानेको अर्कोलाई सेयर गर्नुहोस् र अर्कोले जानेको अर्कोलाई सेयर गर्नुहोस्। यसरी चाहिँ हामीले राम्रोसँग पढ्न सकिन्छ। आजको लागि यति नै थियो। हामी नेपाल अनलाइन स्कुल चाहिँ आजको लागि बिदा माग्न चाहन्छौँ। नेक्स्ट सिरिजमा फेरि पनि हाम्रो भेट हुनेछ। तपाईँहरूले प्रब्लम पठाउनु भएको प्रब्लमहरू पनि छ हामीसँग, हामी त्यसको बारेमा पनि चर्चा गर्नेछौँ नेक्स्ट सिरिजमा। आजको लागि यति नै थियो। धन्यवाद।